आफ्नो दैनिक जीवनमा परिचालन गर्ने दैनिक सरसफाईको कुरादेखि लिएर आज यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई कसरी नियन्त्रण गरेर हामी सुरक्षित रहने, हाम्रो समाजलाई सुरक्षित राख्ने, परिवारलाई सुरक्षित राख्ने र आफूलाई पनि सुरक्षित राख्ने भन्ने हिसाबले यो एउटा स्वास्थ्यको पाटो हुन्छ भने आर्थिक समृद्धिको लागि अब चेपाङले के गर्ने त? हामी चेपाङहरू छौँ, जहिले पनि पछाडि परेका छौँ। अब हामीले आफ्नो समुदायलाई चाहिँ आर्थिक परिवर्तन अरू सरह मागेर होइन दिएर खाने, काम गरेर आफ्नो थैलीमा चाहिँ पैसा जम्मा गरेर अरूको अगाडि किनेर खाने क्षमता कसरी बनाउने, यो एउटा पाटो हुन्छ भने अर्को शैक्षिक शिक्षामा आज कुन अवस्थामा छ त? चेपाङ समुदायका बालबालिकाहरू हिजो कस्तो अवस्थामा थियो र अहिले कस्तो अवस्थामा छ र भोलि कस्तो खालको रिजल्ट निकाल्ने भन्ने विषयमा पक्कै पनि यो चाहिँ प्रशिक्षणले तपाईहरुलाई केही न केही चाहिँ ज्ञान दिनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र जुन बजेट हामीले बजेटिङ गर्दै गर्दा यो रूपान्तरणको लागि, यो परिवर्तनको लागि तपाईहरुको लागि बजेट विनियोजित गरेका छौँ। त्यो बजेटको चाहिँ सही सदुपयोग हुनेछ र भोलिको दिनमा पनि हामीले अझै परिवर्तन गर्नुपर्छ भनेर बजेट देऊ देऊ लाग्ने खालको तपाईहरु यति चाहिँ जुन 80 जनाको सहभागिता भनेर भनेको छ, मलाई लाग्छ अझै बढी होला 80 भन्दा। त्यसकारणले यी कुराहरू तपाईहरुले महत्त्वपूर्ण समय हो, यो महत्त्वपूर्ण समयको सदुपयोग गरेर 3 दिनसम्म गर्नुहुनेछ र एउटा उपलब्धि त्यसको चाहिँ यसको रिजल्ट के आयो त भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने मैले लिएको छु। र मैले अघि नै सबैजनाले धेरै कुराहरू बोलिसक्नु भएको छ। हामी अब बोल्ने काम गर्दैनौँ, अब हामी काम गरेर काम गर्ने, यो भाषण गरेर मुखले एकछिन ठिक पारेर यसो गर्छौँ उसो गर्छौँ भनेर नभएर हामी प्रत्यक्ष रूपले ऐना जस्तो छर्लङ्ग देखाएर चाहिँ काम गर्ने पक्षमा हामी छौँ। र आजसम्म जति पिरियडमा, आज यो हाम्रो कार्यकालको पिरियडमा जति गर्यौँ हामीले कामहरू गरेर तपाईँहरूले देखिरहनु भएको छ। आज इच्छाकामना गाउँपालिका कसरी तीव्र गतिमा परिवर्तनशील छ, कसरी विकसित भएको छ, के के काम भएको छ, त्यो सबैको आँखाले देख्ने कुराहरू हो, मुखले मात्र भनेर हुँदैन। आज वडा नम्बर 7 मा सबैभन्दा बढी बजेट, किनभने यहाँ समुदाय बिहा हो क्या, यो चाहिँ वडा नम्बर 7 मा जति पनि विकास निर्माणका कुराहरू छ, तपाईँको आज कालो पत्रे भइरहेको छ ठाउँ ठाउँमा, तपाईँको बीच बाटो बीचबीचमा चाहिँ बाटो घडेरीको चाहिँ जग्गाको बीचबीचबाट बाटो खोलेर सबैलाई चाहिँ एउटा चाहिँ विकासको चाहिँ अनुभूति दिनपर्छ भनेर ठाउँ ठाउँमा बाटोहरू खोलिरहेको छ। बिजुली बत्तीको कुराहरू छ, सिँचाइको कुराहरू छ। त्यस्तै गरेर यहाँ स्वास्थ्यको लागि यति धेरै जनसङ्ख्या छ, जुन जनसङ्ख्याले एकदमै ओतप्रोत भएर चाहिँ जुन बसेको ठाउँमा स्वास्थ्यको सुविधा छैन भन्ने हिसाबले हामीले स्वास्थ्यको लागि बर्थिङ सेन्टरहरू निर्माण गरिरहेका छन्। त्यस्तै गरेर अब विभिन्न किसिमका चाहिँ हरेक कुराहरूको सुविधा सम्पन्न हामीले बनाउँदैछौँ। र त्यति मात्र नभएर अब यसले मात्र हुँदैन रहेछ। अब विकास भनेको बाटो खन्नु, बिजुली बाल्नु, खानेपानी धारा झार्नु, कुलो बनाउनु, कालोपत्रे गर्नु, स्कुल बनाउनु, स्वास्थ्य चौकी बनाउनु मात्र विकास होइन, यो छुट्टै किसिमको पाटो हो। अब हामीले मानव विकासको लागि, चेपाङ विकासको लागि, चेपाङको लागि के गर्न सकिन्छ र यहाँको चाहिँ मानिसहरू बेरोजगार रहे, उनीहरूले चाहिँ गर्ने जुन सिपमूलक, आयमूलक समृद्धिका लागि गर्ने कामहरू के के हो त, अब मानसिक रूपले टोटल्ली चेन्ज भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले त्यो खालको चाहिँ कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यसैले अब तपाईँहरू लाग्नुहोस्, तपाईँहरू तातिनुहोस्, तपाईँहरूको इच्छा शक्ति चाहिँ तपाईँहरूले भित्रदेखि चाहिँ उब्जाउनुहोस्। जब मान्छेको इच्छा शक्ति हुन्छ, यो संसारको कुनै पनि तत्त्वले रोक्न सक्दैन। जब हामी भित्र नै मन मरेर केही पनि गर्न मन लाग्दैन, बसेर सुतेर मात्रै बस्न मन लाग्छ, होटेलमा गएर रक्सी मात्रै खान मन लाग्छ, जाँड मात्रै खान मन लाग्छ, अरूको कुरा काट्न मात्रै मन लाग्छ, डुल्न मात्रै मन लाग्छ भन्यो भने त्यतिखेर त्यो जिन्दगी त्यत्तिकै जान्छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध, एकदमै बिन्ती गरेर अनुरोध के गर्न चाहन्छु भने आज हामीले गाउँपालिकामा विभिन्न किसिमका कार्यक्रमहरूमध्ये विपन्नको आँगनमा स्थानीय सरकार भन्ने एउटा चाहिँ कार्यक्रम ल्याएका छौँ।
त्यसमा तपाईँहरू विशेष गरेर चेपाङ समुदायको लागि उनीहरूको आर्थिक स्थितिको सुधार गर्नको लागि पढे लेखेका युवाहरू कति छन्? एसी दिएर 11, 12, बिए, बीएड, एमएड सम्म पढेको चेपाङहरू कति छ? त्यस्तै गरेर सिलाइ बुनाइ कटिङ गरेर बसेका चाहिँ चेपाङ समुदायको महिला दिदीबहिनीहरू कति छ? त्यस्तै गरेर खेतीपातीमा काम गर्न सक्ने एउटा चाहिँ क्षमता भएको दिदीबहिनी दाजुभाइहरू कति छ? वैदेशिक रोजगारबाट फर्केर आएर सिप सिकेर आएको युवाहरू कति छ? सिकर्मी डकर्मी तालिम लिएका कति छ? त्यस्तै गरेर इलेक्ट्रिकको लागि यो हाउस वायरिङ तालिम लिएर बसेका कति छन्? आफ्नो आफ्नो सिप क्षमता यहाँ त धेरै चाहिँ वनको चाहिँ नै समितिदेखि लिएर वन उपभोक्ता समितिदेखि लिएर यहाँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले तपाईँहरूलाई तालिम दिएको छ। त्यो सदुपयोग भएको छ कि छैन? म तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यही फ्लोरबाट आज यो तालिम दिँदैछ, यो मात्र नभएर तपाईँहरूलाई हिजोको दिनमा पनि हामीले धेरै तालिमहरू दिएको छ। कति सहभागी हुनुहुन्छ त्यहाँ, कति सहभागी हुनुहुन्न। तपाईँहरूले चाहिँ एउटा टिम बनाउनुहोस्, 5 जनाको 10 जनाको एउटा, मैले हिजो पनि भनेको थिएँ यो कुरा, 5 जनाको चाहिँ सिलाइ कटिङ गरेको हुनुहुन्छ, सिक्नु भएको छ भने 5 जना छान्नुहोस्। तपाईँहरूलाई एउटा सटर खोलेर त्यहाँ चाहिँ गाउँपालिकाले लगानी गरेर मेसिनदेखि लिएर कपडादेखि लिएर तपाईँहरूलाई त्यो सटरको भाडादेखि लिएर त्यहाँ चाहिँ तिरेर हामी कमसेकम एउटा चाहिँ व्यवस्थापन गरेर तपाईँहरूले हरेक नागरिकले यहाँका चाहिँ मात्रै चेपाङले मात्रै सिलाइदियो भने पनि हुन्छ नि। चेपाङको tailor, Chepang tailor, Chepang ladies tailor, Chepang gents tailor, तपाईँहरू यो त्यति राम्रो राम्रो कुर्ता सुरुवाल तपाईँहरू लाउनु भएको छ, सबै बजारमा अन्यत्र गएर सिलाएर अरूलाई पैसा दिएर आफूले चाहिँ नै लगाउने लुगा अरूलाई चाहिँ एउटा ब्लाउज सिउनु, एउटा पेटीकोट सिउन, एउटा चाहिँ कुर्ता सिउन, एउटा बच्चालाई फराक सिउन, एउटा प्यान्ट सिउन, सर्ट सिउन अरूलाई पैसा दिएर किन गर्नु? तपाईँहरू सिक्नुहोस्, त्यो सिकेको सिपलाई चाहिँ प्रयोग गर्नुहोस्। तपाईँहरू 5 जना कम्तीमा 5 जना चाहिँ मिलेर चेपाङ लेडिज टेलर इच्छाकामना गाउँपालिका वडा नम्बर 7 भनेर तपाईँहरू तान्नुहोस्, लाग्नुहोस्। तपाईँहरूले यो चेपाङ सङ्घको चाहिँ साथीहरूले लाग्नुहोस् पर्छ। हिजोदेखि चेपाङ सङ्घ 55 सालदेखि चाहिँ गठन भएर आजसम्म चेपाङको परिवर्तनको लागि मैले के गरेँ त भन्ने कुरा उदाहरणीय काम तपाईँहरूले दिनुपर्छ। चेपाङको नेतृत्व गर्ने भन्ने अनि चेपाङको चाहिँ लागि संस्था जन्मेको भन्ने र मेरो चेपाङको स्थिति कुन अवस्थामा छ त भन्ने कुरामा हामीले मूल्याङ्कन राखेन भने वास्तवमा चेपाङको लागि त्यो केही पनि होइन, केही पनि गर्न नसकेको ठहर छ। त्यस कारणले आज नयाँ समिति इच्छाकामना गाउँपालिका स्तरीय समिति बनिसकेपछि यो एउटा छुट्टै खालको मोड लिइरहेको अवस्था मैले पाएको छु। किनभने योभन्दा अगाडि पनि मैले सम्पूर्ण चेपाङ समितिका सातै वडाका अध्यक्षज्यूहरूलाई, गाउँपालिकाको चाहिँ अध्यक्ष सचिव सबलाई राखेर एउटा कोर्डिनेसन गर्दा उहाँहरू यति चाहिँ इच्छा भित्रदेखि चाहिँ पलाएर चाहिँ यस्तो गर्छु भन्ने जोस जाँगरका साथ लागेको मैले पाएको छु। त्यस कारणले म गाउँपालिकाको चाहिँ अध्यक्ष, चेपाङ सङ्घको अध्यक्ष विकास चेपाङज्यूलाई पनि म भन्न चाहन्छु, आज राजनीतिका दिनहरू, हिजोका आन्दोलनका दिनहरू अब सबै गए। अब हामीले गर्ने भनेको पहिला आफू सक्षम हुनु पर्यो, आफू मध्येको आफ्नो जातित्व सफल हुनु पर्यो, सक्सेस हुनु पर्यो, त्यसपछि त्यो समाज त यसै परिवर्तन भइहाल्छ। चेपाङ समुदायलाई तपाईँहरूले लिड गर्नुहोस्। तपाईँहरूलाई मैले भनेको छु बारम्बार, के चाहिन्छ त तपाईँहरू सबै वडामा जानुहोस् भनेर मैले भन्दै गर्दा अब वडा समिति बनेको छ। वडा समितिले यो जुन आयोजना गर्छौँ हामी भनेर एउटा इच्छा शक्तिका साथ वडा अध्यक्ष मार्फत ल गाउँपालिकाको चाहिँ वडा नम्बर 7 को चेपाङहरूलाई यो समुदायको लागि हामीलाई बजेट चाहिन्छ, हामी प्रशिक्षण गर्छौँ भन्ने हिसाबले उहाँले माग गर्नुभयो र गाउँपालिकाले पनि सबै वडामा यो खालको अभियान लान पर्छ भनेर यो वडा नम्बर 7 मा छुट्याएको हो। त्यस कारणले तपाईँले